2200 र 2400 राज्यमा विभाजित नेपालको तत्कालीन चौबिसे राज्य अन्तर्गतको शक्तिशाली मानिने राज्य मध्येको एक हो भित्रीकोट। ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यावरणीय तथा साहसिक पर्यटनको अब्बल सम्भावना बोकेको क्षेत्रको रूपमा रहेको भित्रीकोटमा पर्यटकको मोह बढ्दै गएको छ। भित्रीकोटमा चन्द्रवंशी राजाहरूले राज्य गरेको इतिहासमा उल्लेख छ। तत्कालीन समयमा दामोदर पाण्डेको नेतृत्वमा आएको गोर्खाली फौजले आक्रमण गरेर नेपाल राज्यमा गाभेको थियो। युद्धबाट पराजित भएपछि तत्कालीन चन्द्र राजाका फौजहरू भित्रीकोट छोडी रोल्पाको क्युरी स्थित सुरक्षित ठाउँमा गएको इतिहास पाइन्छ। भित्रीकोटमा 14 राजाहरूले राज गरेको डाक्टर गीतु गिरीको प्युठान राज्यको इतिहास नामक पुस्तकमा उल्लेख छ। जिल्लाको मध्य क्षेत्र अन्तर्गत उचो भू बनावटमा अवस्थित भित्रीकोटका प्रथम राजा लट राजा हुन् भने 14औं राजा रुद्र प्रताप चन्द्रराज हुन्। विक्रम सम्वत 1760 को ताम्रपत्र अनुसार पृथ्वीपति नवौं पुस्ताका हुन्। उनी अघि 8 राजाहरूले राज गरेको इतिहास छ। प्युठानमा सेन राजा भन्दा अगाडि जाट राजा पनि रहेको पाइन्छ। जाट राजाले जनतालाई निकै दुःख दिएकोले उसलाई राक्षसको अवतारको रूपमा र सेन राजालाई मानव अवतारको रूपमा वर्णन गरिएको छ। जाट राजाहरूलाई राक्षसको अवतारको रूपमा मानिए पनि राजा राक्षसको स्वरूपमा अवतार नभएर छुट्टै राक्षसले यहाँका जनतालाई दुःख दिँदै आएको कतिपय जानकारहरू बताउँछन्। राक्षसले प्रत्येक दिन मानिसको भोक खाने भएकोले कुन बेला कसले को भोजनबाट बचिने हो भन्ने सवालमा चिन्तित हुन्थे। नरभक्षी जाट राजालाई सेन राजाले मार्न पुगेको भन्ने किम्बदन्ती एकातर्फ पाइन्छ भने राक्षसलाई भोग दिने क्रममा भित्रीकोटको बेसी अर्थात डल्लेमा बास बस्न आएका एक बटुवाले भोक मेटाउन आएका राक्षसलाई योजना बनाएर समाप्त गरेको किम्बदन्तीमा उल्लेख छ। राक्षसी राजा थिए वा राक्षसले नै जनतालाई शास्ति दिँदै आएका, जे भए पनि राक्षसको समाप्तिपछि खुसियालीमा छिमेकी गाउँबाट युद्ध कौशलका साथ खुँडा तरबारहरू लिएर राक्षसको मृत्यु भएको स्थानमा बाजागाजा सहित मानिसहरूको भीडबाट नाच्दै रमाउँदै नाङ्गो तरबार सहित सराय नाचको उत्पत्ति भएको मानिन्छ। भित्रीकोटको ऐतिहासिक महत्वका साथै प्राकृतिक हिसाबमा समेत रमणीय स्थलको रूपमा अवस्थित छ। प्राकृतिक मनोरम वातावरण, ऐतिहासिक दरबार क्षेत्र, यससँगै जोडिएको रक गार्डन पर्यटकीय रूपमा अब्बल छन्। प्राकृतिक सौन्दर्यताका कारण पर्यटकहरूलाई आकर्षण गर्नुका साथै जिल्लाका विभिन्न क्षेत्र समथर झिमरुक फाँट, प्युठान र रोल्पा सीमा क्षेत्रमा पर्ने लिस्ने लेक, धौलागिरी, माछापुच्छ्रे लगायत हिम श्रृङ्खलादेखि प्युठानका अधिकांश मनोरम क्षेत्रको दृश्यावलोकन गर्न सकिन्छ। प्युठान नगरपालिका भित्र पर्ने झुलेनी अर्को पर्यटकीय गन्तव्य हो। प्युठान नगरपालिका वडा नम्बर 8 र नौबैनी गाउँपालिका वडा नम्बर 7 को सीमा क्षेत्रमा रहेको रमणीय झुलेनी धनञ्जय भण्डारी बन्धुहरूको उद्गम स्थल समेत हो। भौतिक पूर्वाधार र यहाँसम्म पुग्ने सडक निर्माणले यहाँको पर्यटन प्रवर्धनमा थप टेवा पुगेको छ।
प्यूठान नगरपालिका वडा नम्बर 9 मा अवस्थित बुलबुले 22 धारा पर्यटकीय सम्भावनाको ठाउँ हो। मरनठाना, खरीबोट, मजुवा, बुढादेवी हुँदै 22 धारा पुग्न सकिन्छ। कलकल बग्ने निश्चल पानीले जो कसैको मन लोभ्याउँछ। बिजुवार बजार बीचैमा अवस्थित कालिका मन्दिर, भैरवनाथ मन्दिर धार्मिक आस्थाको केन्द्र हो। प्यूठान जिल्लामै उत्पादन हुने जलविद्युतको ड्याम साइट प्यूठान नगरपालिका वडा नम्बर 1 मा पर्दछ। ड्याम साइट घुम्न लायक एक गन्तव्य हो। वनभोजका लागि समेत यहाँ पर्यटकहरू आउने गर्दछन्।